पार्टीको 15 जनाको पदाधिकारीमा 5 जना महिला पदाधिकारी बन्ने अनुहारहरूको अभाव चाहिँ मैले देख्दिनँ। लगभग 90% भन्दा माथिको सङ्ख्यामा सर्वसम्मत हिसाबले प्रतिनिधिहरू चयन भएर आउनुभएको छ र त्यसको सन्देश पनि के हो भने महाधिवेशन चाहिँ सर्वसम्मत हिसाबले सम्पन्न हुनुपर्दछ भन्ने त्यो सन्देश पनि हो। त्यसैले महाधिवेशनले यो सन्देश प्रवाह गर्नका लागि अहिले पनि नेकपा एमाले भित्रको आन्तरिक एकतालाई अझै भावनात्मक हिसाबले मजबुत बनाउनका लागि सर्वसम्मत नेतृत्व चयन गरेर जाने सम्भावनाहरू मैले थोरै पनि घटेको देख्दिनँ। त्यो सम्भावनाहरू अझै पनि जीवितै छन् र सर्वसम्मत गर्ने परिस्थिति जस्ताको तस्तै निर्माण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले सम्भावना घटेको चाहिँ देख्दिनँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नौ महाधिवेशनमा हामीले प्रतिस्पर्धालाई मित्रवत बनाउन सकेनौँ। प्रतिस्पर्धालाई चाहिँ नि पार्टीभित्रको चाहिँ एउटा हार्दिकतापूर्ण हिसाबले लैजान हामीले सकेनौँ र संस्थागत हिसाबले पार्टीको नौ महाधिवेशनमा गुटबन्दीको चाहिँ नि संस्थागत सुरुवात गऱ्यौँ। त्यसले आज चाहिँ नि पार्टीले धेरै ठुलो क्षति बेहोरेको छ। त्यसैले सकेसम्म हामीले सर्वसम्मतको कोसिस गर्ने, सर्वसम्मतका लागि मेहनत गर्नुपर्छ। भएन भने पनि पार्टीभित्र हुने आन्तरिक प्रतिस्पर्धालाई सकेसम्म मित्रवत बनाउने, सकेसम्म हार्दिकतापूर्ण बनाउने र यसलाई चाहिँ नि कसैलाई ओर र कसैलाई परको हिसाबले नेतृत्वले नजिक र टाढा राख्ने गरी सङ्केत गर्ने ओर्ने नगरिकन हार्दिकतापूर्ण प्रतिस्पर्धा गर्न दिने हो भने त्यसमा धेरै ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा तपाईँको तयारी केका लागि छ?
एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा चाहिँ अब हामी 9 महाधिवेशन सम्पन्न भएको 7 वर्ष भइसक्यो होइन। 9 महाधिवेशनमा म वैकल्पिक केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएको थिएँ र आज नेकपा एमालेको महाधिवेशन जस्तो सन्दर्भमा आयोजित हुँदैछ र हामी पार्टीलाई जुन हिसाबले सर्वसम्मत हिसाबले अगाडि बढाउनु पर्ने र सबै नेतृत्वलाई समेटेर लैजानु पर्ने जुन परिस्थितिका बिचमा छौँ, त्यो हेर्दाखेरि मैले चाहिँ यो पटक केन्द्रीय सदस्यका लागिको उम्मेदवार नै उपयुक्त हुन्छ भन्ने ठानेको छु आफूले चाहिँ नि विचार गर्दा।
अहिलेसम्मको परिस्थिति हेर्दा महाधिवेशनमा सबै पदहरूमा निर्वाचन हुने जस्तो देखियो होइन? अब
होइन, अहिले निर्वाचन हुने जस्तो देखियो भन्ने त मलाई लाग्दैन होइन। अब अहिले चाहिँ नि नेकपा एमाले जस्तो परिस्थितिका बिचमा उपस्थित छ, जुन चुनौतीको बिचमा नेकपा एमाले छ, अब सबैको यो मुलुक कसरी बनाउने, विकास कसरी गर्ने, यो चाहिँ सामाजिक न्यायको क्षेत्रमा कसरी काम गर्ने भन्ने भन्दा पनि सम्पूर्ण अरू एमाले बाहेकको धेरै राजनीतिक दलहरूको मुख्य उद्देश्य भनेको नेकपा एमालेलाई कमजोर बनाउने नै मुख्य राजनीतिक उद्देश्यका साथ जसरी अगाडि बढिरहनु भएको छ एमालेका विरुद्धको घेराबन्दी गरेर, त्यो सबै कुरालाई, त्यो चुनौतीलाई परास्त गर्नका लागि यति बेला नेकपा एमाले यो 10औं राष्ट्रिय महाधिवेशनबाट एउटा सन्देश दिनुपर्दछ। त्यो सन्देश के हो भने नेकपा एमाले यो सम्पूर्ण चुनौतीहरूलाई सामना गरेर जान सक्छ। आन्तरिक हिसाबले नेकपा एमाले त्यो हैसियत राख्छ र नेकपा एमाले भित्रको आन्तरिक एकताले जस्तोसुकै चुनौतीसँग पनि हामी चाहिँ नि मुकाबिला गरेर जान सक्छौँ भन्ने सन्देश हामी यो 10औं राष्ट्रिय महाधिवेशन मार्फत दिन चाहन्छौँ। र महाधिवेशनको सन्दर्भको प्रतिनिधि छनौटलाई हामीले हेऱ्यौँ भने लगभग 90% भन्दा माथिको सङ्ख्यामा सर्वसम्मत हिसाबले प्रतिनिधिहरू चयन भएर आउनुभएको छ र त्यसको सन्देश पनि के हो भने महाधिवेशन चाहिँ सर्वसम्मत हिसाबले सम्पन्न हुनुपर्दछ भन्ने त्यो सन्देश पनि हो। त्यसैले महाधिवेशनले यो सन्देश प्रवाह गर्नका लागि अहिले पनि नेकपा एमाले भित्रको आन्तरिक एकतालाई अझै भावनात्मक हिसाबले मजबुत बनाउनका लागि सर्वसम्मत नेतृत्व चयन गरेर जाने सम्भावनाहरू मैले थोरै पनि घटेको देख्दिनँ। त्यो सम्भावनाहरू अझै पनि जीवितै छन् र सर्वसम्मत गर्ने परिस्थिति जस्ताको तस्तै निर्माण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले सम्भावना घटेको चाहिँ देख्दिनँ।
पदाधिकारीमा त्यो सम्भव होला, तर केन्द्रीय सदस्यमा त त्यसो सम्भव हुँदैन।
यस्तो ठिकै हो, नेकपा एमाले अब एकदम एक वर्ष अगाडि 5-6 महिना अगाडि बनेको पार्टी होइन, यो धेरै पुरानो पार्टी हो। नेकपा एमालेसँग धेरै एमाले चाहिँ धेरै नेताहरू हुर्काएको छ, धेरै ठुलो नेतृत्वको पङ्क्ति छ। त्यो भएर हामीले चाहिँ नि राष्ट्रिय महाधिवेशन आफूलाई प्रमाणित गर्ने, आफू चाहिँ नि नेतृत्वमा जाने हिसाबले सबैका लागि खुला, सबैका लागि विधानले खुला गरिदिएको परिस्थिति हो। महाधिवेशन त्यही हो।
त्यो भएको हिसाबले अब पार्टीका आम कार्यकर्ता, आम नेताहरूको जुन आकांक्षा छ केन्द्रीय कमिटीमा जानुपर्दछ भन्ने, त्यो आकांक्षा अनुसार चाहिँ हामीसँग केन्द्रीय कमिटीको सङ्ख्या सीमित छ। जम्मा 225 जनाको केन्द्रीय कमिटी हुन्छ, त्यसमा एक तिहाई महिला हुन्छ, अरू खुल्ला हुन्छ। त्यो हिसाबले हेर्दाखेरि केन्द्रीय सदस्यहरूको आकांक्षी हेर्दा यसलाई चाहिँ सर्वसम्मत गरेर जानलाई गाह्रो हुन्छ कि जस्तो देखिन्छ होइन, त्यो हिसाबले गाह्रो हुन्छ कि जस्तो देखिन्छ। अब सकेसम्म सर्वसम्मत गर्ने कोसिस गर्नुपर्छ। सर्वसम्मत गर्न सकिएन केन्द्रीय सदस्यमा भने पनि हामीले विगतका महाधिवेशनको, खास गरी 9 महाधिवेशनको पाठ सिक्नुपर्छ। 9 महाधिवेशनमा हामीले प्रतिस्पर्धालाई मित्रवत बनाउन सकेनौँ। प्रतिस्पर्धालाई चाहिँ नि पार्टीभित्रको चाहिँ एउटा हार्दिकतापूर्ण हिसाबले लैजान हामीले सकेनौँ र संस्थागत हिसाबले पार्टीको 9 महाधिवेशनमा गुटबन्दीको चाहिँ नि संस्थागत सुरुवात गऱ्यौँ। त्यसले आज चाहिँ नि पार्टीले धेरै ठुलो क्षति बेहोरेको छ। त्यसैले सकेसम्म हामीले सर्वसम्मतको कोसिस गर्ने, सर्वसम्मतका लागि मेहनत गर्नुपर्छ। भएन भने पनि पार्टीभित्र हुने आन्तरिक प्रतिस्पर्धालाई सकेसम्म मित्रवत बनाउने, सकेसम्म हार्दिकतापूर्ण बनाउने र यसलाई चाहिँ नि कसैलाई ओर र कसैलाई परको हिसाबले नेतृत्वले नजिक र टाढा राख्ने गरी सङ्केत गर्ने ओर्ने नगरिकन हार्दिकतापूर्ण प्रतिस्पर्धा गर्न दिने हो भने त्यसमा धेरै ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। केन्द्रीय सदस्यहरू जो आकांक्षी हुनुहुन्छ उहाँहरूले सामान्यतया प्रतिस्पर्धाको मनस्थिति बनाउनु भएकै छ, जितारको मनस्थिति बनाउनु भएकै छ। त्यसैले यसलाई चाहिँ मित्रवत प्रतिस्पर्धाको हिसाबले अगाडि बढाउनुपर्छ।
पदाधिकारीकै सन्दर्भमा कुरा गर्दा पनि आकांक्षीहरू धेरै छन् तर पद थोरै छ। सहमतिका लागि कसरी अगाडि बढ्न सकिन्छ त? पदाधिकारीको सङ्ख्या बढाउने त्यस्तो कुनै ठाउँ रहन्छ?
होइन, हामीले विधान महाधिवेशनले मूलत जे विधान हामीले पास गरेका छौँ, सकेसम्म हामी विधान महाधिवेशनले पास गरेको त्यही विधानभित्रै विधानकै सीमाभित्र रहेर हामीले नेतृत्व चयन गर्नुपर्ने छ। अब 10औं राष्ट्रिय महाधिवेशन एक हिसाबले नेतृत्व सम्मेलन, नेतृत्व महाधिवेशन हो। विधान महाधिवेशनले यो कुरा सबै टुङ्ग्याइसकेको छ। त्यसैले त्यो सीमाभित्र रहेर हामीले यसलाई टुङ्ग्याउनु पर्ने स्थिति देखिन्छ। तर त्यो के रिजिड छैन भने यदि सर्वसम्मतको प्रयत्नको लागि, कोसिसको लागि, सबैलाई समेट्नका लागि प्राविधिक हिसाबले चाहिँ समस्या भयो भने विधानले हामीलाई फेरि चाहिँ विधान संशोधन प्रस्ताव राष्ट्रिय महाधिवेशनमा लिएर जाने, केन्द्रीय कमिटी मार्फत विधान संशोधन प्रस्ताव राष्ट्रिय महाधिवेशनमा लिएर गएर विधान संशोधन गर्न सकिने त्यो अप्सन चाहिँ हामीसँग खुला छ। अब यदि सर्वसम्मत गर्नका लागि मानौ आज नेकपा एमालेमा जे परिस्थिति छ, जुन चुनौतीका बीचमा हामी छौँ र यो बीचमा चाहिँ नि धेरै आरोह अवरोहको बीचमा एक हिसाबको विशेष महाधिवेशन जस्तो पनि हो यो महाधिवेशन भनेको, योबाट हामीले जे सन्देश प्रवाह गर्न खोजेका छौँ त्यो कुरामा अहिले भएको विधानको प्रावधानहरू बाधक भए भने विधान त हामीले बनाएको हो, त्यसमा राष्ट्रिय महाधिवेशनले चाहिँ त्यसलाई संशोधन गरेर जान सक्ने ठाउँ छ। र त्यो चाहिँ अब नेतृत्वमा हुने छलफल, नेतृत्वमा हुने सहमति र नेतृत्वमा हुने चाहिँ नि योजनामै भर पर्छ।
पार्टीभित्र अन्तरसङ्घर्ष हुँदै गर्दा तपाईँहरू माधव नेपालको समूहमा हुनुहुन्थ्यो। माधव नेपालले पार्टी विभाजन गर्दै गर्दा तपाईँहरू एमालेमै रहनुभयो। 10 बुँदे सहमति कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू एमालेमा रहनुभयो। कतै आफ्नो समूह अथवा माधव नेपालसँग नगएको त्यो समूह भोलि पार्टीमा अप्ठ्यारोमा पर्छ कि भनेर धेरै सहमतिको कुरा भएको हो कि तपाईँहरूको तर्फबाट?
होइन, त्यो हिसाबले भन्दा पनि एउटा कुरा त के हो भने मैले अघि पनि भने यो महाधिवेशन नियमित महाधिवेशन भन्दा अलि विशेष हिसाबको महाधिवेशन हो। किनभने 9 महाधिवेशनदेखि 10औं महाधिवेशनको बीचमा आउँदा हामीले जे जे राजनीतिक घटनाक्रमहरू बेहोर्यौँ त्यो घटनाक्रमहरूलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामी नियमित अधिवेशनभन्दा अलिक फरक परिस्थितिमा छौँ भन्ने देखिन्छ। त्यसैले हामीले अहिले भनेका छौँ, हामीले 9 महाधिवेशन पछाडि बीचमा पार्टी नेकपा, तत्कालीन नेकपा माओवादीसँग पार्टी एकता गऱ्यौँ। त्यो एकता संस्थागत हिसाबले मूलत एकता टिक्न सकेन, तर त्यो एकतासँग जोडिएर आउनुभएको एउटा पङ्क्ति पार्टीमा क्रियाशील छ। त्यो पङ्क्तिलाई पनि हामीले नेकपा एमालेको नेतृत्वमा स्थापित गरेर जानुपर्ने एउटा परिस्थिति छ। त्यसै गरी अघि तपाईँले भनेको जस्तो पार्टीभित्रको एउटा लामो समयको अन्तरसङ्घर्ष, त्यो अन्तरसङ्घर्ष बाट एक हिसाबको पार्टी चाहिँ नि विभाजन हुने ठाउँसम्म पुग्यो र एउटा ठुलो पङ्क्तिले नेतृत्व गरेरै त्यो विभाजन, पार्टीको विभाजन नरोजेर पार्टी रोजेको पनि पङ्क्ति छ। यो सबै स्थिति हेर्दाखेरि यसलाई चाहिँ यो सबै हिसाबले भावनात्मक एकतासहितको महाधिवेशन बनाउनु पर्ने त्यो चुनौती छ। हामीले त्यो कुरा भने पनि नभने पनि त्यो चुनौती हाम्रा बीचमा छ।
आज हामीले सर्वसम्मत हुनुपर्छ भनेर हामीले भनेको कुरा होइन। आज देशैभरि महाधिवेशनमा 9 महाधिवेशनको तपाईँले अलिकति फ्ल्यासब्याकमा गएर हेर्नुभयो भने के देखिन्छ भन्दा महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू पनि निर्वाचित भएर आउँथे, चुनाव हुन्थ्यो जिल्ला जिल्लामा निर्वाचित भएर आउँथे। तर आज 90-92 प्रतिशतभन्दा बढी चाहिँ सङ्ख्या सर्वसम्मत भएर आएको छ भने त्यो सर्वसम्मतको मुड हो प्रतिनिधिको भन्ने देखिन्छ। अब यसको अर्थ चाहिँ नि फेरि सर्वसम्मत नै अन्तिम विकल्प हो त, सर्वसम्मत नै गर्नुपर्ने मात्रै अन्तिम विकल्प हो कि होइन भन्दाखेरि सर्वसम्मत भएन भने मित्रवत प्रतिस्पर्धा त हाम्रो अर्को विकल्प छँदैछ। तर निर्वाचनबाट नेतृत्व निर्वाचित हुँदाखेरि निर्वाचन मात्रै विधि होइन, हामीले सहमति पनि गर्न सक्छौँ र अहिलेको परिस्थितिले हामीलाई चाहिँ सहमतिकै बाटोमा हिँड्नका लागि प्रतिनिधिहरूको पनि म्यान्डेट हो जस्तो मलाई लाग्छ। अब जहाँसम्म चाहिँ अब 10 बुँदे समझदारी गरेर गरेको पङ्क्ति भन्ने छ, हामीलाई चाहिँ अहिले के लाग्छ भने फेरि पार्टीभित्र कोही 10 बुँदे समझदारी गरेको पङ्क्ति अर्को कोही पङ्क्ति छ भन्ने त्यो रेखा चाहिँ त्यो ग्रे जुन त्यो लाइन छ त्यो लाइन मेटाउनुपर्छ, महाधिवेशनले मेटाउनुपर्छ। अब चाहिँ यो पार्टीको चाहिँ 10 बुँदेसँग जोडिएको के गरेको भन्ने आधारमा भन्दा पनि 10 बुँदेको मेन मर्म भनेको पनि के हो भने सबैले पार्टीभित्र चाहिँ नि समेटिउन्, सबै पार्टीमा समेटिउन्, कसैलाई पनि न्याय अन्यायको अनुभूति नहोस्, कसैले पनि पार्टीमा असुरक्षाको महसुस नगरून् र सिङ्गो पार्टीले सबैलाई समेटेर लैजाने गरी चाहिँ लाग्नुपर्छ भन्ने नै त्यो 10 बुँदेको मर्म हो नि त। त्यसैले त्यो मर्म त सिङ्गो त्यो कसैले 10 बुँदा कसको बिचमा भयो भन्ने कुरा होइन, त्यो 10 बुँदेको मर्म भनेको आज नेकपा एमालेको सिङ्गो त्यो चाहिँ स्पिरिट हो। आज पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर सामान्य कार्यकर्ताको पनि त्यो स्पिरिट हो। त्यसैले गर्दाखेरि 10 बुँदेलाई चाहिँ व्यक्तिसँग जोडेर अलग हिसाबले हेर्नु पर्दैन। अब व्यक्ति को को चाहिँ 10 बुँदेसँग जोडिन्छन् भनेर अलग हिसाबले हेर्ने भन्दा पनि 10 बुँदेको स्पिरिट के हो? 10 बुँदेको स्पिरिट चाहिँ पार्टीलाई एकताबद्ध हिसाबले लैजानुपर्छ, सञ्चालन गर्नुपर्छ, कसैलाई पनि तलमाथिको व्यवहार नहोस् भन्ने नै 10 बुँदेको स्पिरिट भएको हुनाले यसलाई व्यक्तिसँग जोडेर नहेरौँ भन्ने मलाई लाग्छ। अब जहाँसम्म चाहिँ नि हामीले यसलाई यो महाधिवेशन सम्पन्न गर्दाखेरि यो सबै कुरालाई पक्षलाई चाहिँ नि ध्यान दिनुपर्छ कि पर्दैन भन्ने कुरामा स्वाभाविक हिसाबले यो सम्पूर्ण पक्षलाई ध्यान दिएर नै हामी नेतृत्व निर्वाचन गर्छौँ र नेकपा एमाले यो कुरालाई ध्यान दिन सकेन भने कमजोर बन्छ को भन्दाखेरि एमाले नै कमजोर बन्छ। त्यसैले मलाई लाग्दैन नेकपा एमाले आफै कमजोर बन्ने बाटोमा हिँड्छ भन्ने मलाई लाग्दैन। हामी लामो समयको चाहिँ यो परिस्थितिबाट यहाँ उपस्थित छौँ। त्यसैले गर्दाखेरि सिङ्गो पार्टी पङ्क्तिभित्र सबैलाई न्याय, सबैलाई चाहिँ एउटा उचित खालको स्थान, सबै व्यवस्था गरेर जान सक्ने त्यो हैसियत, त्यो ल्याकत नेकपा एमाले राख्छ। त्यो विगतदेखि पनि हामीले यसको इतिहास हेऱ्यौँ भने पनि यसको इतिहास त्यही इतिहास हो। त्यसैले यसलाई चाहिँ मलाई आज को कोसँग जोडिएको थियो भन्ने आधारमा व्यक्तिलाई जोडेर नहेरौँ भन्ने नै मलाई लाग्छ।
एमालेको 10औं राष्ट्रिय महाधिवेशनको कुरा गर्दै गर्दा समावेशीकरणका कुराहरू पनि छन्। जस्तो केन्द्रीय कमिटीमा 33% त्यो त अनिवार्य नै भयो, त्योभन्दा माथि पदाधिकारीमा महिलाहरू आउने कुराहरूलाई तपाईँहरूले कसरी उठाउनुहुन्छ?
अनि यसमा कस्तो छ भन्दाखेरि पार्टी हामीले नेकपा एमाले चाहिँ यस्तो पार्टी हो जसले महिलाहरूको मुद्दालाई एकदम महत्त्वपूर्ण मुद्दाहरूलाई पार्टीको मुद्दाको रूपमा केन्द्रीय कमिटीबाट पास गरेर संसदमा लगेर अगाडि बढाएको पार्टी हो। आमाको नामबाट नागरिकताको कुरा हाम्रो पार्टीको केन्द्रीय कमिटीले पहिला निर्णय गर्यो। त्यस पछाडि सम्पूर्ण राज्यका संरचनाहरूमा एक तिहाई महिलाको सहभागिता पार्टीको केन्द्रीय कमिटीले पास गर्यो। महिला हिंसा विरुद्धको चाहिँ घरेलु हिंसा विरुद्धको कानुन बनाउने कुरा पार्टीले चाहिँ सर्वसम्मत रूपमा पास गर्यो। राजनीतिक संरचनाहरूमा महिलाहरूको सहभागिताका सन्दर्भमा पनि अहिले एक तिहाईको कानुन बन्नुभन्दा धेरै अगाडिदेखि नै समावेशीको सन्दर्भमा महत्त्वपूर्ण हिसाबले योजना बनाएर काम गर्दै गर्दै आयो। अब अहिले हामी कुन परिस्थितिमा छौँ भन्दा संविधानले एक तिहाई महिला सहभागिता प्रत्येक राजनीतिक दलहरूको केन्द्रीय कमिटीमा अनिवार्य व्यवस्था हुनुपर्छ भनेर व्यवस्था गरेको छ। यो अरू कतिपय पार्टीहरूको लागि यो बाध्यात्मक कुरा होला, तर नेकपा एमालेको लागि यो बाध्यता होइन, बाध्यता हुनु हुँदैन। एक तिहाई महिला सहभागिता चाहिँ बाध्यात्मक हो भन्ने हिसाबले मात्रै कार्यान्वयन गर्नु हुँदैन, त्यो होइन पनि। त्यसैले अहिले मैले के देख्दैछु भन्दा नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीमा मात्रै एक तिहाई महिलाहरूको सहभागिताको कुरा होइन, हामी राष्ट्रिय महाधिवेशन नै एक तिहाई महिला प्रतिनिधिसहित गर्दैछौँ।
प्रतिनिधिमा पनि हामीले एक तिहाई महिलाहरूको सहभागिताको ग्यारेन्टी गरेका छौँ। हामीले भर्खरै वडा र पालिकाको अधिवेशनहरू सकायौँ, त्यहाँ पनि हामीले पदाधिकारीमा एक महिला अनिवार्य गरेर आएका छौँ। त्यसैले गर्दाखेरि केन्द्रीय कमिटीमा एक तिहाई महिलाहरूको सहभागिता अनिवार्य छ। र सँगसँगै अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि जे कुरा लेखिएको छ, बाध्यात्मक हिसाबले जे कुरा लेखिएको छ त्यो कुरालाई मात्रै कार्यान्वयन गर्ने चाहिँ त्यो बाध्यता जस्तो हुन्छ। त्यसैले आज हामीले खोजेको कुरा के हो त भन्दा महिलाहरू केन्द्रीय सदस्यको रूपमा उपस्थित गराउनका लागि मात्रै हामीले यो व्यवस्था गरेका होइनौँ। हामीले महिलाको क्षेत्रको नेतृत्व विकासको कुरा गरेका हौँ, महिलाहरूलाई नेतामा विकास गर्ने कुरा गरेका हौँ भने हामीले केन्द्रीय सदस्यहरूको सीमाभित्रबाट सीमालाई मात्रै बाध्यताको रूपमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब 15
अब पार्टीभित्र
सदस्यीय पदाधिकारीमा महिला कति आउने त?
पार्टीभित्र पदाधिकारीहरूको एउटा संरचना छ, स्थायी कमिटी होला, केन्द्रीय कमिटी होला, हामीले महाधिवेशन हुन्छ।
स्थायी कमिटी त महाधिवेशन पछिको कुरा भयो,
र हामीले अहिलेको पदाधिकारीमा पनि यसको आशय के हो भन्दा प्रत्येक संरचनामा एक तिहाई महिला हुनुपर्छ भनिसके पछाडि पदाधिकारीमा पनि महिलाहरूको चाहिँ महिलाहरूको उपस्थिति त हुनुपर्छ नेतृत्व विकासको हिसाबले, सबै हिसाबले। त्यसैले महिलाहरूले मलाई चाहिँ लाग्दैन उहाँहरूले चाहिँ पदाधिकारी चाहिँ महिलाहरूको ठाउँ होइन, केन्द्रीय सदस्य मात्रै महिलाहरूको ठाउँ हो भनेर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। अग्रज महिलाहरू उहाँहरूले चाहिँ अरूले सरह पदाधिकारीमा प्रतिस्पर्धा गर्नुहुन्छ र त्यो प्रतिस्पर्धाको लागि हामीले केन्द्रीय कमिटीमा जे सहभागिताको ग्यारेन्टी गरेका हौँ त्यो सहभागिताको ग्यारेन्टीको सार्थक अर्थ पनि आज पदाधिकारीमा महिलाहरू जानुहुन्छ कि हुँदैन भन्ने कुराले राख्छ। नत्र भने तपाईँले
त्यो हुँदा त कम्तीमा 4 जना आउनु पर्यो।
आउनु पर्यो, उहाँहरू प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू जब प्रतिस्पर्धाको लागि जानुहुन्छ हलले सहयोग, हलले चाहिँ नि उहाँहरूलाई निर्वाचित गर्छ भन्ने लाग्छ। किनभने हामीले त संविधान चाहिँ हामीले राष्ट्रपति उपराष्ट्रपति मध्ये एक महिला भन्ने, सभामुख उपसभामुख मध्ये एक महिला भन्ने, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला भन्ने, मेयर उपमेयर मध्ये एक महिला भनेका छौँ नि त। त्यो भने राजनीतिक पार्टीको नेतृत्वमा पनि त त्यो संविधानले मागेको जनशक्ति कसले दिने हो भन्दा त्यो त राजनीतिक पार्टीहरूले दिने हो। यदि राजनीतिक पार्टीहरूले त्यो जनशक्ति दिने हो भने केन्द्रीय कमिटीमा सदस्य बनाएको छ भन्ने कुराले मात्रै त्यो जनशक्ति तयार हुन्छ त? जिल्ला कमिटीमा सदस्य बनाएको छ भन्ने कुराले मात्रै त हुँदैन। नेतृत्वमै हामीले विकास गऱ्यौँ भने न भोलि संविधानले मागेको ठाउँमा हामी जनशक्ति दिन सक्छौँ। त्यसैले गर्दाखेरि संविधानको मर्म अनुसार पनि हामीले नेतृत्वमा महिलाहरूको सहभागितालाई सुनिश्चित गर्नुपर्दछ, नत्र भने चाहिँ हामी भोलि दिन सक्दैनौँ नि त, उसले माग्दाखेरि त हामी जनशक्ति दिन सक्दैनौँ। त्यसैले गर्दाखेरि खुला हिसाबले पनि महिलाहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ र आम कार्यकर्ता पङ्क्तिले पनि त्यो प्रतिनिधि भएर आउने, सिङ्गो देशभरिबाट प्रतिनिधि भएर आउने पङ्क्तिले पनि महिलाहरू चाहिँ केन्द्रीय सदस्य मात्रै हुनुपर्छ भन्ने त्यो भावना अवश्य राख्दैन। पदाधिकारीमा पनि महिलाहरूलाई जिताउँछ, त्यो व्यवस्था गर्नु पनि पर्छ। र हामीले चाहिँ नि यसलाई संविधानको साह्रै साँघुरो व्याख्या पनि गर्नु हुँदैन, कानुनको साह्रै साँघुरो व्याख्या पनि गर्नु हुँदैन।
तपाईँ 15 पदाधिकारीमा एक तिहाई महिला आउने गरी उम्मेदवारी दिन सक्नुहुन्छ त? त्यो तयारीमा हुनुहुन्छ?
महिलाहरू हुनुहुन्छ नि, किन हुनुहुन्न? महिलाहरू हुनुहुन्छ। तयारी त यसमा व्यक्तिगत तयारीको कुरा हो होइन। यसमा चाहिँ नि अब हामीले यो राष्ट्रिय महाधिवेशनमा व्यक्तिका इच्छा, आकांक्षा, तयारी त्यो व्यक्तिगत कुरा हो। तर मैले चाहिँ पार्टीको 15 जनाको पदाधिकारीमा 5 जना महिला पदाधिकारी बन्ने अनुहारहरूको अभाव चाहिँ मैले देख्दिनँ।